फर्सी नेटवर्क हेर्न कै लागी।
अरूले मुखले बोल्छन्, उहाँहरूले काम गरेर देखाइसक्नु भएको छ। हामी दुईजनाले अहिले भर्खरै यो पवित्र कामको लागि 1 लाख रुपियाँको हामीले सहयोग गर्ने, यो 1 लाख रुपियाँमा सबैजनाले थप्दै थप्दै यसलाई 5 करोड बनाइदिनु होला।
कामसाम के गर्ने, माला चाहिँ आँखा टाउको छुर्काउनु के लाउनु। त्यसकारण मैले त हामी चाहिँ सबै माला झिकेर सबै धुर्मुस सुन्तलीलाई नै खप्याइयो। सबै पोलिटिसियनहरूको लागि च्यालेन्ज पनि हो, लज्जा जे पर्दा पर्दा। भोट ब्याङ्क बनाउनु छ भने शान्ति र विकासको काम गर्नुहोस् नेताहरू, तपाईँहरूले भोट पाउनुहुनेछ।
फर्सी नेटवर्क हेर्न कै लागी।
म धुर्मुस सुन्तलीको बुवा आमा जसले धुर्मुस सुन्तलीलाई जन्म दिनुभयो उहाँहरूलाई हृदयदेखि म ढोग्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। किनभनेदेखि उहाँहरूले यति राम्रो सन्तान जन्माइदिनु भयो र देशको लागि जन्माइदिनु भएको सन्तानले देशको लागि काम गर्नुभएको छ। यो उदाहरणीय, कसैले कल्पनै गर्न नसक्ने काम गर्नुभएको छ। उहाँहरूले अरूले मुखले बोल्छन्, उहाँहरूले काम गरेर देखाइसक्नु भएको छ। हामीले दुई दुई ठाउँमा जुन उहाँहरूले बनाउनु भएको बस्ती देखेका छौँ, अति व्यवस्थित बस्ती, मान्छे बस्न लायकको बस्ती। र उहाँहरूले आफ्नो धुर्मुस सुन्तली कुनै धनी परिवारमा जन्मिनु भएको मान्छे होइन, साधारण परिवारको मध्यमवर्गीय परिवारमा जन्मिनु भएको मान्छे हो, तर मन असाध्यै धनी रहेछ। त्यो धनी मनले गर्दाखेरि सम्पूर्ण नेपालीलाई नै उज्यालो, सम्पूर्ण नेपालीलाई नै हँसाउने काम गर्नुभएको छ। त्यसको लागि म फेरि पनि धुर्मुस सुन्तलीका मातापिता जसले उहाँहरूलाई जन्म दिनुभयो उहाँहरूलाई फेरि पनि धन्यवाद गर्छु। र आज यो मुसहर बस्ती, महोत्तरीको मुसहर बस्ती उहाँहरूले छान्नुभयो। उहाँहरूले पहाडमा बनाउनु भएको थियो, अब तराईमा झर्नु भएको छ। तराई, पहाड, हिमाल मिलेर नै हाम्रो देश नेपाल बनेको छ। त्यसै कारणले उहाँहरूले जुन तराई छान्नुभयो, तराईमा अब पहाडका मान्छेहरू पनि आएर बस्ती बसाल्न सक्ने रहेछन् भन्ने कुरा एउटा सन्देश पनि जानेछ। अघि पूर्व वक्ताले पनि भन्नुभएको थियो, विभेद छ भन्नुभएको थियो। त्यो विभेद भन्ने चिजलाई यस्तै यस्तै सामाजिक कामले मेट्दै मेट्दै जाने हो र नेपाललाई एउटै ढिक्क बनाउने हो र सयौं सदियौं यो चन्द्र सूर्य रहेसम्म हाम्रो झन्डा रहने हो र नेपाल भन्ने रहिरहने काम हो। र यो कामको लागि म धुर्मुस सुन्तलीले हामीलाई छानिदिनु भयो, यो अवसर दिनुभयो, त्यसको लागि पनि म उहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्दछु। र मदन कृष्ण दाईले पनि केही शब्द बोल्नुहुन्छ र हामीले पनि उहाँले गर्नुभएको यो पुण्य कामको लागि केही सहयोग गर्ने अपेक्षा राखेका छौँ। हामीले गर्ने सहयोग हामी दुईजनाले अहिले भर्खरै यो पवित्र कामको लागि 1 लाख रुपियाँको हामीले सहयोग गर्ने निर्णय गरेका छौँ र यो 1 लाख रुपियाँमा सबैजनाले थप्दै थप्दै यसलाई 5 करोड बनाइदिनु होला। देशमा बस्ने, विदेशमा बस्ने, गाउँमा बस्ने, सहरमा बस्ने सबै नेपाली दाजुभाइहरूले यो हामीले दिएको 1 लाख रुपियाँ र धुर्मुस सुन्तलीलाई अरूले प्रदान गर्नुभएको रुपियाँमा थप्दै थप्दै यो बस्ती त उहाँहरूले जसरी पनि पुरा गर्नै पर्छ र यस्तै किसिमको अर्को बस्ती बनाउन पनि उहाँहरूलाई प्रेरणा दिनुहोस्। र आजको दिन असाध्यै राम्रो दिन, शुभ दिन रहेछ। आजको दिनलाई जीवनभर सम्झिरहने दिन हो र आज धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको बस्तीको शिलान्यास गर्ने अवसर पाएका छौँ। त्यसको लागि धुर्मुस सुन्तली फाउन्डेसन मुसहर बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हाम्रो हृदयदेखि आभार, धन्यवाद।
सबभन्दा पहिले यहाँहरू सबैलाई हामीलाई बेसको माला आँखासम्म आउने गरी यहाँदेखि यहाँसम्म आँखै सोभिने गरी माला लगाइदिनु भने धेरै धेरै धन्यवाद छ। तर यो माला हामीलाई होइन, हामीलाई माला लगाउन भारी लाग्छ। कामसाम के गर्ने, माला चाहिँ आँखा टाउको छुर्काउनु के लाउनु। त्यसकारण मैले त हामी चाहिँ सबै माला झिकेर सबै धुर्मुस सुन्तलीलाई नै खप्याइयो। सबै उहाँहरूको आँखा नदेख्ने, फेरि आँखा नदेख्नु, फेरि आँखा देख्ने अलिक छोपेर अलिअलि हटाइ पनि मिल्नु। यहाँलाई धेरै धेरै धन्यवाद छ। धुर्मुस सुन्तलीलाई त धन्यवाद के कुरा गर्नु र, कति मात्र धन्यवाद दिनु। अघि हरिवंशले भनेपछि हरिवंशको धुर्मुस सुन्तलीको आमा बुवा, धुर्मुसको आमा बुवा, सुन्तलीको आमा बुवा चारैजनालाई धेरै धेरै धन्यवाद। जय होस्, कस्तो छोराछोरी जन्माइदिनु भयो, धेरै धेरै बधाई छ पनि उहाँहरूलाई। अब यो धुर्मुस सुन्तलीले जुन गर्यो यो एउटा अभियान हो, एउटा अभियान हो, एउटा मार्गदर्शन पनि हो सबैको लागि। अर्को एउटा पोलिटिसियनहरूको लागि च्यालेन्ज पनि हो, लज्जा जे पर्दा पर्दा। जब धुर्मुस सुन्तलीले त यत्रो काम गर्न सक्छ भने पोलिटिसियनले त संसार एकछिनमा उल्टै पल्टै गर्न सक्छन्, उथल पुथल गर्न सक्छन्, तर गर्दैनन्। उथल पुथल खालि नाकाबन्दी गर्ने, हडताल गर्ने, नेपाल बन्द गर्ने, कालो मसुद दल्ने, विरोध गर्ने मात्र भइरहेछ। अब हामी नेपालीहरू विकास चाहन्छौँ, शान्ति चाहन्छौँ। शान्तिको लागि, विकासको लागि यत्रो सबै एकजुट भएको यो भित्र पनि। त्यसकारण हामी कलाकारहरू जस्तो पनि के गर्न सक्छौँ भने उहाँहरूले धेरै गर्न सक्छन्। जस्तो 62-63को जनआन्दोलनमा हामीले 1 लाख रुपियाँबाट सुरु गरेर 1 लाख रुपियाँ राखेर सुरु गरेको 2 करोड 55 लाख त्यो टाइममा उठ्यो र 5000 नेपालीहरूले घाइतेहरूले उपचार पाए। कति नेपालीहरू मर्नुबाट बचे, घाइते हुनुबाट बचे, अपाङ्ग हुनुबाट बचेको थिए भने ठुलो काम भएको थियो। अब यो यहाँबाट आजदेखि सुरु भएको छ। यो पनि धेरै धेरै जति आवश्यक चाहिने आवश्यकता बमोजिमको बजेट अनुसारको रकम उपलब्ध होस्, उपलब्ध हुन्छ भन्ने मलाई लाग्छ। यसको लागि हामी पनि पहल गर्नेछौँ। त्यस कारण हामी दुईजना सल्लाह हामी पनि 1 लाख रुपियाँ राखिहालौँ अहिले भनेर। अब किरण केसी भाइले त लिएर आएको रहेछ, 10,000 रुपियाँ ठ्याकेर राखिहाल्यो। अब 1 लाख रुपियाँ भुक्यो हिँड्ने कुरा पनि आएन। त्यस कारण 1 लाख रुपियाँ त्यहाँ जाने बित्तिकै भेट्ने बित्तिकै दिइदिउँला। धेरै धेरै शुभकामना छ। अब कामभन्दा कुराभन्दा कामै अगाडि बढ्नुपर्छ। अब सबै पोलिटिसियनहरूले हामी नेपालीहरूले पोलिटिसियनहरूको कुरा पछि नलागौँ। पोलिटिकल कार्यकर्ताहरूले पनि अब धेरै विकास र शान्ति चाहन्छ जनताले भनेर बुझोस् र उहाँहरूले केही कुरा मात्रै साथ दियोस्। हडताल सरतालमा साथ दिएर आफूले दुःख पाउँछ। वास्तवमा कार्यकर्ताहरू जनताहरू मर्ने मात्र हो, मर्ने नेता मात्र हुन्। त्यसकारण भोट ब्याङ्क बनाउनु छ भने शान्ति र विकासको काम गर्नुहोस् नेताहरू, तपाईँहरूले भोट पाउनुहुनेछ। ल, यो च्यालेन्ज हो।
फर्सी नेटवर्क हेर्नकै लागि।